नमस्कार दर्शकवृन्द, राप्रपा नेपालका अध्यक्ष कमल थापालाई घिसार्दै, लतार्दै, घचेट्दै, तान्दै गाडीसम्म पुर्याइएको र पक्राउ गरिएको, गिरफ्तार गरिएको यो दृश्य हेर्नुहोस्। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी आन्दोलनलाई लक्षित गर्दै दिएको यो अभिव्यक्ति पनि सुन्नुहोस्।
इँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्, हामी छौँ।
दर्शकवृन्द, राजावादी आन्दोलन निरन्तर उग्र बन्दै गइराखेको छ, आक्रामक स्वरूपमा अगाडि आइराखेको छ। हिजो केही घम्साघम्सी भयो सुरक्षाकर्मीहरूसँग, तर आज राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित 7 जना पक्राउ परेका छन्, गिरफ्तारीमा परेका छन्। यसरी नै प्रहरीले पनि बल प्रयोग गरेको छ, आन्दोलनकारीहरू पनि आक्रोशित भएका छन्। नक्सालको नारायण चौरमा आन्दोलनरत उनीहरू बालुवाटारतर्फ अगाडि बढ्दै गर्दा सुरक्षाकर्मीहरूले आन्दोलनकारीहरूलाई रोकेका छन् र रोक्ने क्रममा केही व्यक्तिलाई गिरफ्तार समेत गरेका छन्। कमल थापा गिरफ्तार परिसकेपछि त्यसको सन्देश के हुन्छ, कमल थापालाई यसको असर के हुन्छ, प्रभाव के हुन्छ, यसको लाभ के हुन्छ? अझ आन्दोलनमा पक्राउ पर्नु भनेको नेता बन्नु पनि हो, यसको लाभ के हुन्छ त्यसको विषयमा हामी एकछिनपछि चर्चा गर्नेछौँ। त त्योभन्दा पहिला अलिकति यो घटनाक्रमको विषयमा विस्तृतमा जानकारी लियौँ। दर्शकवृन्द, योभन्दा पहिला राजावादीहरूको आन्दोलन शान्तिपूर्ण थियो। राप्रपाले पनि हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो, यदि सरकारले सुरक्षाकर्मीहरूले आक्रमण गरे भने त्यसको प्रतिकारसम्म गर्छौँ, तर हामी आफै अशान्तिपूर्ण आन्दोलन गर्दैनौँ भनेर भनेका थिए। यसै पनि तीन कुनेमा आन्दोलन धेरै हदसम्म बदनाम भएको थियो, कमजोर बनेको थियो तीन कुने घटनापछि, र त्यसपछि राजावादीहरू वास्तवमै सजग बनेको देख्न सकिन्छ, अनुशासित बनेको देख्न सकिन्छ। तर आज एकाएक स्थिति तनावपूर्ण भयो। स्थिति तनावपूर्ण भइसकेपछि राजावादीहरू मध्येकै एकजना राजावादीहरूका नेता कमल थापालाई पक्राउ गरियो। उनीसँगै थप 6 जना पनि पक्राउ परे। यसरी 7 जना पक्राउ परे र आज दिनभरि नै यही घटनाको चर्चा परिचर्चा भयो। अब अलिकति प्रचण्डको कुरो गरौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजावादीहरूप्रति निरन्तर आक्रामक छन्। उसो त गणतन्त्रवादीहरू प्राय सबै नै आक्रामक छन्, त्यसमाथि पनि प्रचण्ड र राजावादीहरूको पछिल्लो समय सिधा सिधा लडाइँ जस्तो देखिएको छ। यद्यपि काठमाडौँ 3 घण्टा कब्जा गर्नुपर्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका थिए र एमालेका नेता कार्यकर्ताहरूलाई सडकमा उतारेका पनि थिए। यद्यपि उनले दाबी गरेको जस्तो ठुलो सङ्ख्यामा नेता कार्यकर्ताहरू सडकमा देखिएनन् र पनि उनीहरू गणतन्त्र दिवसको दिन, जेठ 15 गते गणतन्त्र दिवसको दिन एमाले पनि सडकमा निस्किएको थियो। यो हिसाबले एमाले र माओवादी केन्द्र यी दुवै शक्तिहरू राजावादीप्रति निकै धेरै आक्रामक रूपमा देखा परेका छन्। उनीहरू प्रतिस्पर्धा पनि गर्दैछन्। अलि बढी कडा, अलि बढी क्रान्तिकारी को देखिन सक्छ र अलिक कडा भाषामा कसले राजावादीहरूलाई जवाफ दिन सक्छ भन्नेतिर उनीहरू लागिराखेका छन्। र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटमा हिजो मात्रै नुवाकोटमा भनेका थिए कि राजावादीहरू पैसा तिरेर मान्छे ल्याउँदैछन् दुई चारजना र उनीहरूको चुरीफुरी बढेको छ, दुई चारजनालाई दुई चार सयजना भाडा तिरेर पैसा तिरेर ल्याएको बलमा। र सोही अभिव्यक्ति आज पनि दोहोऱ्याएका छन्। प्रचण्डले भनेका छन् कि राजावादीहरूसँग टन्नै पैसा छ, त्यही पैसा खर्च गर्छन्, भाडामा मान्छे ल्याउँछन्, सडकमा उफार्छन् अनि उनीहरू अराजक बनाउँछन् र हामीलाई आक्रमण गर्न लगाउँछन्। त्यसपछि प्रचण्डले भनेका छन् कि त्यसरी हामीप्रति आक्रमण गर्ने तयारी गरिरहनेहरूलाई इटको जवाफ पत्थरले दिनुपर्छ। यति मात्रै होइन, उनले नेकपा एमाले समेत काठमाडौँ कब्जा गर्ने भनेर अभिव्यक्ति दिने, तर दुई चारजना मान्छे उतारेर बेइज्जत गराएको समेत उनले आरोप लगाए। अझ भनौँ एमालेको खिल्ली उडाए यसरी।
हाम्रो सकारात्मक अभियानबाट आतङ्कित दलालहरू, प्रतिक्रियावादीहरूले अनेक जाल षड्यन्त्र गरेका छन् भन्ने कुरा तपाईँ हामीले भनिदिन पर्यो। त्यसकारण हामीले अस्ति समाजवादी मोर्चाको कार्यक्रम चैत्र 15 गते राख्दै गर्दा तुरुन्तै हामीले भनेका छौँ, अब देशभरि भोलिन्टियर तयार गर्न पर्यो। किनभने चैत्र 15 गते जसरी मण्डलीहरूले हत्या, हिंसा, लुटपाट, आगजनीको चरित्र देखाए, त्यसको प्रतिवाद अरूले गर्दैनन्, न वैचारिक प्रतिवाद अरूलाई गर्ने। यो सरकारको त केही हैसियतै छैन, यो गणतन्त्रको यसको कुनै हैसियतै छैन, यसको इच्छा शक्ति पनि छैन, हैसियत पनि छैन, गफ हाँक्ने बाहेक केही नै छैन। उनीहरूले गफ गरे, तपाईँहरूले देख्नुभयो, हामीले गफै नगरे नै 1 लाख मान्छे उतारेर देखायौँ। यिनीहरूले गफ गरे काठमाडौँ कब्जा, लाजै मर्नु कुरा भने उनीहरूले गफ गरे काठमाडौँ कब्जाको, तर देश दुनियाँमा यति बेइज्जत भयो एमाले भन्ने पार्टीको, यस्ता छन्, यिनीहरूलाई केही मतलबको कुरा छैन। त्यस कारण यो जिम्मेवारी लिने हामीले नै हो कमरेडहरू, हामीले नै, हामीले सक्छौँ, हामीले सक्नै पर्छ। त्यसकारण तपाईँहरूले पनि भोलिन्टियर टिम बनाउने, जनतामा प्रचार गर्ने, विचार राजनीति सबै, हामी आक्रमण गर्न कसैलाई पनि नजाने, हाम्रो शान्तिपूर्ण नै हो भन्ने कुरा पनि जनतालाई भन्ने। तर हामीमाथि जाई लाग्न खोजे कोही आइलागे भने त्यसको इँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्। हामी छौँ, जरुरी पर्यो भने जस्तोसुकै विद्रोह पनि गर्न सकिन्छ।
दर्शकगण, प्रचण्डले यसरी राजावादी र एमाले यी दुवैलाई एकसाथ निशाना साधेका छन्, यसबाट त्यही बुझ्न सकिन्छ। र अब राजावादीहरूको आन्दोलनको विषयमा कुरा गरौँ र अलिकति कमल थापाको विषयमा पनि चर्चा गरौँ। योभन्दा पहिला राजावादीहरूको आन्दोलन शान्तिपूर्ण थियो, शान्तिपूर्ण तरिकाले अगाडि बढिराखेको थियो। हिजो नारायणहिटी राजदरबार सङ्ग्रहालय अगाडि हामी प्रदर्शन गर्छौँ भनेर उनीहरूले पहिले नै घोषणा गरेका थिए। त्यसपछि सरकारले उक्त क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्यो। यो पृष्ठभूमि आवश्यक छ। यो पृष्ठभूमि किन आवश्यक छ भने दर्शकवृन्द, जब तपाईँहरूले निषेधित क्षेत्रहरू बढाउनुहुन्छ, जब निषेधको राजनीति गर्नुहुन्छ, निषेध गर्नुहुन्छ, असन्तुष्टिहरू अव्यक्त गर्न रोक लगाउनुहुन्छ, त्यसपछि त्यो विस्फोट हुँदै जान्छ, झन् धेरै सशक्त भएर जान्छ। त्यसपछि उनीहरू नारायण चौरतिर लागे, नक्सालतिर लागे, नक्साल हुँदै बालुवाटारतर्फ लागे। कम संवेदनशील क्षेत्रबाट अलि बढी सुरक्षा चुनौती पनि भएको संवेदनशील क्षेत्रतिर उनीहरू अगाडि बढे र सुरक्षाकर्मीसँग घम्साघम्सी पनि भयो। हिजो सामान्य घम्साघम्सीमा सीमित रहेको आन्दोलन आज भने ठुलो झडपमा परिणत भयो। केही राजावादी नेताहरू पक्राउ परे र त्यहाँ लाठीचार्जसम्म भयो। भनेको आन्दोलन बिस्तारै उग्र रूप लिँदै अगाडि बढिराखेको छ। र त्यससँगै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत भनिदिए कि भोलिबाट वास्तविक आन्दोलन सुरुवात हुन्छ। अहिलेसम्म शान्तिपूर्ण थियो, अनुशासित थियो, भद्र थियो, तर अब वास्तविक आन्दोलन सुरु हुन्छ। कमल थापा पक्राउ परे। कमल थापा पक्राउ परिसकेपछि राजावादीहरू त्यहीँ धरना दिएर बसे सडकमा। आजको घटनाक्रम यस्तो भयो। त्यसैगरी अब कमल थापा पक्राउ परिसकेपछि उनलाई घिसार्दै, लतार्दै, तान्दै, बोक्दै गाडीसम्म पुर्याएर गिरफ्तार गरिसकेपछि अलिकति कमल थापाको भूमिकाको विषयमा पनि चर्चा परिचर्चा गरौँ। योभन्दा पहिला पूर्व राजा ज्ञानेन्द्र शाहले कमल थापालाई पनि पत्याएको देखिएन। त्यति मजासँगले संसदमा रहेको दल राप्रपाको पनि विश्वास गरेको देखिएन। राप्रपालाई पनि पत्याएको देखिएन, राप्रपा नेपाललाई पनि पत्याएको देखिएन। योभन्दा पहिला नेताहरू खोज्ने प्रयत्न भयो। त्यस्तै नेताहरूको खोजी हुँदै गर्दा दुर्गा प्रसाई आए नेताको रूपमा, नवराज सुवेदी आए। प्रारम्भमा नवराज सुवेदीलाई न राजेन्द्र लिङ्गदेनले पत्याए न कमल थापाले पत्याए। उनीहरूले स्वीकार नै गरेनन्, पत्याउने भन्दा पनि स्वीकार नै गरेनन्। केशरबहादुर विष्टले त पत्याए र धवल शमशेर र रविन्द्र मिश्रहरूले पनि उनको नेतृत्व स्वीकार गरे, तर कमल थापा, राजेन्द्र लिङ्गदेनहरूले उनको नेतृत्व स्वीकार गरेनन्। त पछि पूर्व राजा ज्ञानेन्द्र शाहले राजावादीहरूका सम्पूर्ण समूहसँग एकत्रित रूपमा छलफल गरिसकेपछि उनी सर्वस्वीकार्य नेतृत्व नवराज सुवेदीको भयो र नवराज सुवेदीले नेतृत्व गरेको राजावादीहरूको यो अभियान जेठ 15 गते अर्थात् गणतन्त्र दिवसको दिनबाट जनआन्दोलन घोषणा गरेर निरन्तर सडकमा छ। एक दिन, दुई दिन, तीन दिन, चार दिनको अभियान बनाएको छैन। यो सत्ता नपल्टाउँदासम्म, यो व्यवस्था नढाल्दासम्म, गणतन्त्र ढालेर राज संस्था पुनर्स्थापित नगर्दासम्म आन्दोलन निरन्तर जारी राख्ने घोषणा गर्दै निरन्तर सडकमा छ। राजावादी अभियान निरन्तर सडकमा छ। राजावादी नेताहरू निरन्तर सडकमा छन्। राजावादीहरू निरन्तर सडकमा छन्। अब कतिपय कुराहरू गिरफ्तार हुँदा त्यसका लाभ हुन्छन्। जस्तो कमल थापा तिनै व्यक्ति हुन् जो जनआन्दोलनताका गृहमन्त्री थिए र सडकमा आन्दोलन गर्ने लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरूलाई, गणतन्त्रको नारा त अलि पछि आयो, लोकतन्त्रवादीहरूलाई उनले अराजकहरूको भिड भन्ने गर्थे र अराजकहरूलाई लखेट्ने चेतावनी दिन्थे, अराजकहरूको जत्थालाई ठेगान लगाउने चेतावनी दिन्थे। त्यही हिसाबले बल प्रयोग भएको पनि हो। फेरि कुनै पनि व्यवस्थाका विरुद्ध हुने आन्दोलनमा बल प्रयोग हुनु स्वाभाविकै हो। जो सत्तामा छन् उनीहरू त्यो व्यवस्था जोगाइराख्न चाहन्छन्, जो सत्ता बाहिर छन् उनीहरू त्यो व्यवस्था ढाल्न चाहन्छन्। यो दुईटा पक्षको बीचमा सङ्घर्ष हुँदाखेरि टकरावको स्थिति पक्कै पनि आउँछ। त्यो बेला पनि त्यही किसिमले बल प्रयोग भएको, टकरावको स्थिति सृजना भएको। जे होस्, त्यो बेला राजाले विवेक पुर्याए र स्थिति धेरै तनावग्रस्त अशान्त हुनुभन्दा पहिले नै शान्तिपूर्ण बहिर्गमनको बाटो रोजे र जनताको नासो मैले जनतालाई सुम्पिएँ भनेर उनले दरबार छाडे र नागार्जुनतिर लागे। दर्शकवृन्द, कमल थापा त्यो बेलाका गृहमन्त्री र अहिले उनी पक्राउ परेका छन्। पक्राउ कसरी परेका छन् भने अलि अशोभनीय देखिने हिसाबको लतार्दै घिसार्दै उल्टो पाल्टो पारेर उनलाई गाडीसम्म लगिएको छ। अब यसको लाभ कमल थापालाई पक्कै पनि हुनेछ। राजावादी आन्दोलनको एकजना महत्त्वपूर्ण नेताको रूपमा उनको अनुहार अब अगाडि आउनेछ। यद्यपि उनी ठुलो अनुहार हुन्न, योभन्दा पहिला राप्रपाका अध्यक्ष भएर चलाएका व्यक्ति राजेन्द्र लिङ्गदेन आइसकेपछि उनी राप्रपा छाडेर राप्रपा नेपाल खोले। यद्यपि यसका पनि विभिन्न कथा कहानीहरू छँदैछन्, तर हाम्रो मूल विषय त्यो होइन। उनले पार्टी विभाजन कसरी गरे, पार्टी विभाजन गर्नुभन्दा पहिला उनी के भन्दथे, एउटै पार्टी हुँदा के भन्दथे, त्यो कुरा फरकै भइहाल्यो, त्यसको छुट्टै विश्लेषण आवश्यक छ। तर त्यसपछि उनी अर्को पार्टी खोलेर त्यसको अध्यक्ष भए त उनको पार्टी निकै धेरै कमजोर अवस्थामा रह्यो भने यतापट्टि राप्रपा मजबुत अवस्थामा रह्यो। अहिले राप्रपा 12 सिटसहित संसदमा मजबुत प्रतिपक्षी हो। प्रतिपक्षीहरूको लहरमा राप्रपाको पनि राम्रो मजबुत उपस्थिति छ, बलियो उपस्थिति छ। र कमल थापा पक्राउ परिसकेपछि पक्कै पनि अब उनी पूर्व राजा ज्ञानेन्द्र शाहको नजरमा पर्ने नै छन्। यद्यपि योभन्दा पहिला पनि कमल थापालाई, केशरबहादुर विष्टलाई, राजेन्द्र लिङ्गदेनलाई, नवराज सुवेदी लगायतका राजावादी अभियानका अभियन्ताहरूलाई, आन्दोलनका आन्दोलनकारीहरूलाई, नेताहरूलाई एक ठाउँ राखेर सम्झाउने काम भयो। त्यसपछि नवराज सुवेदीको नेतृत्व स्वीकार नगर्नेहरू पनि स्वीकार गर्न बाध्य भएको अवस्था छँदैछ। तर पछिल्लो समय जसरी प्रहरीको निशानामा, सुरक्षाकर्मीको निशानामा पहिलो पटक पहिलो निशानामा कमल थापा परे, अब उनलाई यसको लाभ अवश्य हुनेछ। र अब गणतन्त्रवादी र राजावादीहरूको जुन टकराव हो, परस्पर टकरावको अवस्था हो, यो भने अझ धेरै सतहमा आउने निश्चित छ। अझै धेरै एकाअर्काप्रति आक्रामक अभिव्यक्तिहरू आउने र केही हदसम्म त्यो किसिमका एक्सनहरू पनि सम्भवतः देख्न मिल्नेछ। र त्यसकै एउटा ज्वलन्त उदाहरण हो पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजावादीहरू लक्षित अभिव्यक्ति, जहाँ उनले भनिदिए कि राजावादीहरू अराजक बन्दै गएका छन्, उनीहरूसँग पैसा छ, पैसाको बलमा मान्छे ल्याउँछन्, मान्छेलाई सडकमा उफार्छन्, हाम्रो विरोध गर्न लगाउँछन्, जाँड दिन्छन्, जाँड खुवाएर हाम्रा विरुद्ध सडकमा उफारिराखेका छन्। यो अवस्थामा राजावादीहरूलाई इटको जवाफ पत्थरले दिनुपर्छ र यसको जवाफ पनि पक्कै पनि राजावादीहरू खेमाबाट आउने नै छ।
इँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्। हामी छौँ।
अब टकरावको स्थिति पनि, यो ध्रुवीकरणको अवस्था पनि चरममा जाने अनुमान लगाउन सकिन्छ। दर्शकवृन्द, राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।